तामाङ।
लाक्पाजी, अहिले के हुनुहुन्छ तपाईँ यहाँ?
म अहिले केन्द्रीय समितिको सदस्य, साथै लुइजुली शाखाका प्रमुख सल्लाहकार, युनाइटेड इम्प्लोइज एसोसिएसन।
आज कति दिन भयो तपाईँहरूको यो?
अहिले हाम्रो कार्यक्रम चाहिँ थियो 1 तारिकदेखि, तर भाग्यवश हाम्रा पूर्व राष्ट्रपतिको निधनले गर्दाखेरि हामीले चाहिँ यो पेन डाउन स्ट्राइक चाहिँ 2 तारिकदेखि हामी सुरु गरेको थियौँ।
अनि आज भनेपछि 2 दिन भयो कि?
हजुर,
अनि यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ म जति पनि च्यानल हेरेर बस्नुभएका मेरा पहाडवासी, मेरा कर्मचारीलाई चाहिँ यो भन्न चाहन्छु कि हाम्रो जुन यो दोस्रो चरणको कार्यक्रम जुन आन्दोलन चलिरहेको छ कर्मचारीको निम्ति, जुन कर्मचारीले 30 वर्षदेखि एउटा नोकरीमा एउटा भनेको जस्तै एउटा आफ्नो सहुलियत नपाएको खण्डमा चाहिँ हामी विगत दिनदेखि नै आन्दोलन गरिरहेको छौँ। तर अब यो आन्दोलन चाहिँ हामीले एउटा एकदमै कडा रूपमा हामी लिने अटोट गरेको खण्डमा चाहिँ सम्पूर्ण कर्मचारीलाई चाहिँ म यो जुन पेन डाउनको अवधिमा चाहिँ यो पेन डाउनको अवधिमा चाहिँ म सर्वप्रथम यही भन्न चाहन्छु कि तपाईँहरू अफिसको टाइम 10, 10:30देखि लिएर 4:30सम्म चाहिँ कृपया बसिदिने। कारण कुनै पनि टाइममा एउटा गभर्मेन्टको अफिसर, कुनै पनि डिआइबी, कुनै पनि एउटा रिपोर्टर, कुनै पनि एउटा मिडियालाई लाग्न सक्छ। त्यसको निम्ति चाहिँ म रिक्वेस्ट, म सम्पूर्ण कर्मचारीलाई चाहिँ आफ्नो समय अवधि चाहिँ आफू कार्यालयमा बसिदिने म अनुरोध गर्दछु। कारण तपाईँको एकजना कर्मचारीको लापरवाहीले गर्दाखेरि चाहिँ आज जुन हाम्रो आन्दोलनमा चाहिँ कुनै उयो नहोस्, ठोकर नहोस्, कुनै पनि विफल चाहिँ नहोस् हाम्रो कार्यक्रम, हाम्रो आन्दोलन। कारण यो आन्दोलन अब फेरि फेरि हामीले यस्तो आन्दोलन गर्नु सक्दैनौँ जस्तो लाग्छ मलाई। कारण दिनदिनै हामी उमेर बित्दैछौँ, दिनदिनै अब हाम्रो अवधि पनि सक्दैछ यो नोकरीको। अब आज मै हेर्नुहोस् 20 वर्ष भइसक्यो नोकरी गरेको। अब 20 वर्षसम्म पनि हामीले केही सहुलियत, आज म रिटायर भएको पश्चात म खाली हात बस्नुपर्छ। यही सम्पूर्ण भविष्यको कार्यक्रमलाई, भविष्यमा जुन आफ्नो भविष्य हेरेर चाहिँ तपाईँहरूले नै एकदम खुल्ला हृदयमा चाहिँ आफ्नो कार्यालय टाइममा चाहिँ बसिदिने म अनुरोध गर्छु। एउटा जुन एउटा ब्युरोक्राट्स पनि भनेको छ, एउटा हाम्रो पेमेन्ट कर्मचारी, अस्थायी कर्मचारीको चाहिँ एउटा वर्क कल्चर भन्ने चाहिँ छैन। त्यो बारम्बार केन्द्र समिति यहाँ हाम्रो जति पनि केन्द्र समिति सङ्गठनमा खट्ने हाम्रा जति पनि दाजुभाइहरू छ उहाँलाई जुन एउटा ठोक्कर आउँदैछ त्यो भन्ने पोइन्ट चाहिँ नदिनुहोस्, तपाईँलाई म रिक्वेस्ट गर्छु। र सम्पूर्ण पहाडवासीलाई पनि यो भन्न चाहन्छु कि यो हाम्रो कर्मचारीको मात्र लडाइँ होइन, म फेरि पनि भन्छु कर्मचारीको मात्र लडाइँ होइन, यो पहाडको लडाइँ हो। कारण जति पनि पहाडको जाति दाजुभाइको छोरछोरी पढेर बसेको छ उहाँहरूको निम्ति चाहिँ हामी दैलो खोल्ने, ढोका खोल्ने चाहिँ हामी प्रयास गर्दैछौँ। हामीले बायाँ बायाँ स्पिचमा नै भन्छौँ कि हामीले यहाँ 1986 सालदेखि जुन एउटा हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्जको एउटा ढोका बन्द भएको छ, यो पनि खोल्ने हामी पक्षमा छौँ। यो खोल्दाखेरि चाहिँ कसलाई फाइदा कसलाई बेफाइदा हुन्छ त्यो चाहिँ अब सम्पूर्ण पहाडवासीले बुझ्नुपर्छ। कारण हामी त अब सानोतिनो पनि नोकरी लागिरहेको छौँ, भोलिको दिनमा रिटायर हुन्छौँ, तर म रिटायर भएको जग्गामा एउटा पोस्ट खाली हुन्छ, त्यो पोस्टमा त अब तपाईँकै छोरछोरी आउँछ, पहाडवासीकै नानीहरू पढेको बसेको नानीहरूले पाउँछ। यो चाहिँ अब सम्पूर्ण पहाडवासीले चाहिँ बुझ्नुपर्छ। कारण हामीलाई हरेक जग्गामै ठोक्कर आउँछ कि उनीहरूको स्यालेरी बेसी छ, उनीहरूले नोकरी गरिरहेको छ, उनीहरूले तलब पाइरहेको छ, तर पनि के चाहिँ खोजेको एउटा कर्मचारीले यो भन्नु चाहिँ पहाडवासीको सम्पूर्ण सचेत व्यक्तिहरूको चाहिँ यो गलत भावना हो। हामीले जति गर्नु चाहँदैछौँ पहाडको निम्ति, म सम्पूर्ण यहाँको के भन्छ नेताहरूलाई पनि, राजनीतिक पार्टीको नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले चाहिँ यो कर्मचारीको हितको निम्ति चाहिँ तपाईँहरूले काम गर्नैपर्छ। यो जति नै बन्द भएर बसेको छ, जति भ्याकेन्सी पोजिसनहरू, यो चाहिँ तपाईँहरूले खोल्नैपर्छ। यदि खोलेको खण्डमा कि तपाईँको छोराले पनि, तपाईँको नानीले, तपाईँको नातिनीले पाउन सक्छ। वा यो पेन डाउन अवधिमा कुनै पनि एउटा एजेन्सी, कुनै पनि कन्ट्र्याक्टरहरूलाई पनि धक्का पुग्न सक्छ होला है। यसमा पनि म रिक्वेस्ट गर्छु तपाईँहरूको एउटा व्यवसाय तपाईँको के हो, यो कन्ट्र्याक्टर पार्टीको बिल नहोला समयमा, दसैँको टाइममा तपाईँको बिल नहोला। यसमा रिक्वेस्ट गर्छु कि तपाईँको आज जुन एउटा व्यवसाय छ त्यो व्यवसायमा तपाईँको हामी तपाईँलाई अहिलेसम्म सम्मान गर्छु, तपाईँको त्यो व्यवसायले पनि गर्दा तपाईँको चुला जल्छ। तर तपाईँको व्यवसायलाई मात्रै नहेरेर तपाईँको छोराछोरी पनि भोलि दिनमा चाहिँ व्यवसाय त्यही कन्ट्र्याक्टर हुन्छ भने चाहिँ हामी ठोकर दिन सक्दैनौँ। कारण तपाईँको छोरा पनि एक दिन पढेर बसेको हुन्छ, तपाईँको छोराको निम्ति हामी बोलेको हौँ। यसको हामी सम्पूर्ण समूह कर्मचारीको कुनै पनि यो पहाड बसेमा पेन डाउन स्ट्राइक हुँदाखेरि चाहिँ कुनै पनि एउटा प्रब्लम क्रिएट हुन्छ भने यसको हामी पहिलाबाटै माफी चाहन्छौँ। र सम्पूर्ण कर्मचारीलाई फेरि भन्छु म कि एउटा समय अवधि, एउटा जुन एउटा सङ्गठनले दिएको टाइम, सङ्गठनले दिएको टाइमभन्दा पनि एउटा जुन हाम्रो अफिसको अवधि चाहिँ कति बजी कति बजीसम्म कर्मचारी बस्नुपर्ने त्यो चाहिँ तपाईँहरू निर्धारितसँग बसिदिने अफिसमा। र कुनै पनि एउटा यो हाम्रो के भन्छ गणतान्त्रिक आन्दोलनमा कुनै पनि एउटा गलत दिशामा आएर घुङ्गामुढा नगरिदिने, कारण हामी कर्मचारी हौँ, कर्मचारीकै एउटा सिद्धान्त राखेर काम गर्नुपर्छ। हामीले कसैलाई गाली गर्नु छैन, कुनै राजनीतिक पार्टीको नेतालाई गाली गर्नु छैन। हाम्रो अपिल गर्छौँ, हामी 10 हात जोडेर हामी तपाईँहरूलाई बिन्ती गर्छौँ यहाँको राजनेताहरूलाई कि तपाईँहरूले हामी कर्मचारीको चाहिँ दुखेसो चाहिँ तपाईँहरूले यसपालि चाहिँ केही न केही चाहिँ गरिदिनुहुन्छ हामी आशा राख्छौँ। जिटिए चेयरम्यान एडमिनिस्ट्रेसन बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष महोदयलाई हामी अन्य अन्य पार्टीकोलाई पनि हामी रिक्वेस्ट गर्छौँ, यस हाम्रो मुद्दालाई चाहिँ कुनै पनि राजनीतिक खेलवाड नगरेर चाहिँ तपाईँहरूले चाहिँ कृपया कहाँ चाहिँ तपाईँको पक्षबाट बोल्नुपर्छ, कहाँ चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ, यस विषयमा तपाईँले गरिदिनु म अनुरोध गर्दछु। र फेरि पनि रिक्वेस्ट, म जति पनि पहाडवासी हाम्रो कर्मचारीहरूलाई कुनै पनि एउटा कर्मचारी सङ्गठनले फ्याँकेको टाइममा कुनै पनि असुविधा होला, यसमा हामी खेद प्रकट गर्छौँ। र फेरि भोलिको दिनमा हामी यो पेन डाउनको आन्दोलनलाई पनि सरकारले, जिटिए सरकारले कुनै पहल नगरे हामी तेस्रो चरणको आन्दोलनमा जानु तयारी छौँ। र तेस्रो चरणको आन्दोलनमा कस्तो प्रकारको हुन्छ त्यो हामी केन्द्रीय समिति र जिल्ला समिति सम्पूर्ण केन्द्रीय कोर कमिटी बसेर हामी डिसिसन लिएको हुन्छौँ। त्यो डिसिसनमा चाहिँ अब कस्तो खालको आन्दोलन हुन्छ त्यो चाहिँ अब तपाईँहरूले पनि बुझ्नुपर्छ, पहाडवासीले बुझ्नुपर्छ, यहाँ जिटिए एडमिनिस्ट्रेसन बोर्डका जति ब्युरोक्राट्सहरूले चलाएको छ उनीहरूले पनि बुझ्नुपर्छ। र यस आन्दोलनमा म सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर, अभियन्ता, सह अभियन्तालाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि यस कर्मचारीहरूलाई चाहिँ तपाईँले अवश्य नै सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्छौँ। कारण एउटा कुनै पनि एउटा अफिस 4:30देखि उता पिकेटिङ पार्टी गयो, स्टाफहरू गयो, हामी अब बेलुका काम गर्छौँ, त्यो नसोचिदिनुहोस् तपाईँहरूले। कृपया तपाईँहरू समयमै बसिदिनुहोस् अफिसमा, समयमै निक्लिदिनुहोस् र कुनै पनि एउटा छुट्टीको टाइममा आएर अफिस नगरिदिनुहोस्। र कसैको पनि हामीले भनेको छौँ, जति पनि एउटा आपतकालीन जुन एउटा कोभिड-19मा जुन चाहिँ सम्मिलित छ उनीहरूलाई हामी छुट दिएको छौँ, तर जति पनि डेभलपमेन्टको कामहरू हामी रोकेको हुन्छौँ। जबसम्म हामीलाई कुनै पनि एउटा हातमा ठोस प्रमाण आउँदैन कि तपाईँलाई भोलिदेखि रेगुलरको एउटा जबसम्म जियो आउँदैन तबसम्म हामी आन्दोलित छौँ, आन्दोलित रहनेछौँ। र यस आन्दोलनमा हामी कुनै पनि हदसम्म जाने तयारी छौँ, तर गणतान्त्रिक ढङ्गमा हामी कर्मचारी हौँ, कर्मचारीको हामी ढङ्गमा हामी जानेछौँ। र यति भन्दै तपाईँहरूलाई फेरि फेरि निवेदन गर्छु कि कर्मचारीलाई चाहिँ आफ्नो आफ्नो कार्यालयमा समय समय बसिदिनु म निवेदन गर्दछु।